प्रदीप भट्टराई, अमित कोइराला, रिदम भण्डारी, गौरव नेउपाने, दिपेश पङ्गिनी।
ए बाबु, यता आइज त। हजुर बुवा। जा त जा, आमालाई भनेर अदुवा हालेको तातो पानी तताएर लिएर आइज। अदुवा हालेको तातो पानीले के हुन्छ र बुवा? तँलाई त्यति पनि थाहा छैन, अदुवाले हामीलाई धेरै फाइदा गर्छ। यसले रुगा लागेको, खोकी लागेको सबै सन्चो हुन्छ। त्यसैले हामीले यसको प्रयोग गर्नुपर्छ। अदुवाको त धेरै फाइदा रहेछ नि, होइन बुवा? हो नि बाबु। त्यसैले आजदेखि हामी सबै अदुवाको प्रयोग गरौँ, निरोगी बनौँ। It is our ISA project Finger Save Ginger. Our partner country name is India and China. Thank you.
धन्यवाद सानो भाइ बहिनीहरू। मैले अब फेरि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणकै क्रममा आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व लक्ष्मी बस्ताकोटी म्याडम र यज्ञ बस्ताकोटी सरलाई आजको कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु। म्याडम, प्लिज, म्याडम सरलाई। यसै गरी देवचुली नगरपालिका प्याप्सन अध्यक्ष आदरणीय भाकरा भट्टराई सर तथा शैक्षिक व्यक्तित्व, शैक्षिक अभियन्ता आदरणीय गुरु होमनाथ जैसी सरलाई आजको कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु, होमनाथ जैसी सरलाई। अब कति पनि ढिला नगरिकन हामीहरू फर्मल कार्यक्रम, आधिकारिक कार्यक्रमको अन्त्यतिर हामी लाग्दैछौँ। यसै क्रममा आफ्ना शुभकामनाका मन्तव्यसहित, सानो सानो शुभकामनाको मन्तव्यसहित हामीलाई मार्गदर्शन दिनुहुनको लागि प्रखर वक्ता आदरणीय व्यक्तित्व क्षेत्रीय शिक्षा निर्देशक श्री खड्गबहादुर कमल सरलाई आफ्ना दुई शब्दको लागि अनुरोध गर्न चाहन्छु। खड्गबहादुर सर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विश्वज्योति माध्यमिक विद्यालयको रजत महोत्सव कार्यक्रम सञ्चालन भइरहँदा विगत हामीले यसै समयमा यही विद्यालयको प्राङ्गणमा रजत वर्षको रूपमा चाहिँ हामीले ओपनिङ शुभारम्भ गरेका थियौँ। लगभग वर्ष दिनसम्म यो कार्यक्रम रजत महोत्सव कार्यक्रम सञ्चालन हुँदै आज एउटा पर्वको रूपमा, विद्यार्थी महोत्सवको रूपमा आज हामीले मनाइरहेका छौँ। यो कार्यक्रम मनाइरहँदा यस कार्यक्रमको अध्यक्षता गर्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि देवचुली नगरपालिकाका नगर प्रमुखज्यू, विगत यसै जिल्लामा रहेर अहिले 2 नम्बर प्रदेशमा कार्यरत शिक्षाकर्मी साथी गोपाल प्रसाद कणेलज्यू, नवलपरासी जिल्ला बर्दघाट सिस्ता पूर्वका शिक्षा विकास तथा समन्वय एकाइका एकाइ प्रमुखज्यू, मञ्चमा रहनुहुने विभिन्न शिक्षाप्रेमी महानुभावहरू, यस विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति एउटा अभियानको रूपमा 25 वर्ष अभियान पुरा गर्दै आज यस दिनमा ल्याइ पुर्याउनुहुने यस विद्यालयका संस्थापक प्राचार्य विष्णु बास्तोलाज्यू र विद्यालयलाई उन्नत रूपमा अगाडि बढाउनको निम्ति डाइनामिक व्यक्तित्व, चतुर व्यक्तित्व, सबैसँग समन्वय सहकार्य गर्ने, कसैलाई नबिझाउने असाध्यै मिलनसार यसै विद्यालयका हस्ती प्रदीप बास्तोला सर लगायत सम्पूर्ण यस विद्यालयका शिक्षक स्टाफ मित्रहरू, व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, हाम्रो यहाँ छेउमा बस्नुभएको सरलाई मैले चाहिँ सम्झेँ कि हाम्रो अत्यन्त पुरानो विभिन्न विद्यालयमा माध्यमिक विद्यालयको प्रधानाध्यापकको हैसियतले अत्यन्त राम्रो जिम्मेवारी पुरा गर्नुभएका दशरथ तिवारी सर लगायत उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू। अब सबै कुराहरू यसभन्दा अगाडि पनि आइसकेका छन् र आजको कार्यक्रमको बारेमा यस विद्यालयका प्राचार्य विष्णु बास्तोला सरले स्पष्ट पार्नु भएको छ। त्यसपछि गएर एउटा चाहिँ आइएसए प्रोजेक्टको रूपमा विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई त्यो प्रोजेक्टमा समाहित गर्दै आउनुभएका कक्षा 1 देखि सबै बालबालिकाहरूले प्राप्त गरेका प्रोजेक्टहरू, उनीहरूले तयार गरेका प्रतिवेदनको बारेमा यहाँ म्याडमले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसैले म धेरै कुरा राख्न चाहन्न। वास्तवमा आजको यो मेला, यो पर्व वास्तवमा पर्व नै हो, मेला नै हो। अघि नै एकजना मित्रले भन्नुभएको थियो, आज भाषण गरेर भाषण सुनाउने दिन भन्दा पनि यो पर्व हो, मेला हो। पर्व र मेलाको रसास्वादन गर्नुपर्छ, पर्व हेर्नुपर्छ, बुझ्नुपर्छ, पर्वबाट प्राप्त गर्ने उपलब्धिहरू जान्नुपर्दछ। भाषणबाट त्यस्तो उपलब्धि हासिल हुँदैन। यद्यपि यस कार्यक्रममा विगत वर्ष चाहिँ यसै समयमा यसको ओपनिङ हुँदाखेरिमा पनि म उपस्थित भएको थिएँ र आज यसको चाहिँ लगभग हामी चाहिँ समापन वर्षको रूपमा अगाडि बढ्दै गर्दा फेरि पनि मलाई पनि आमन्त्रण गर्नुभयो, विद्यालयले सम्झनुभयो र यो सम्झेको अवसरमा मैले पनि आफ्ना कुराहरू राख्ने एउटा चाहिँ अवसर प्राप्त गरेको छु। त्यसैले म आफू अत्यन्त हर्षको अनुभूति गरिरहेको छु। र वास्तवमा मैले यो आजको दिनमा सर्वप्रथम त विद्यालय परिवार, यसको संस्थापक, फाउन्डर प्रिन्सिपल लगायत यसका सहयोगीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। अघि नै कुरा आएको छ, नेपाल सरकारको लगानीमा धेरै यहाँ लगानीहरू गर्नुपर्ने, आज 1200-1500 विद्यार्थीहरूलाई निजी लगानीमा चाहिँ आज यस संस्थागत विद्यालयले यत्तिकै ठुलो योगदान पुर्याएको छ। त्यस कारणले पनि विद्यालय परिवारलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। वास्तवमा विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउने भनेको खतरा कुरा होइन, निकै कठिन हुन्छ। निजी लगानीमा यत्रो अभिभावकज्यूहरूको विश्वास आर्जन गरेर थुप्रै विद्यार्थीहरू यहाँ चाहिँ पठन पाठनमा सरिक भइरहेका छन्। अभिभावकज्यूहरूले पठाइरहनु भएको छ। हामीले अन्य ठाउँहरूमा हेऱ्यौँ भने कतिपय विद्यालयमा विद्यार्थी नभएको कारणले गर्दा विद्यालय बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन्। मलाई लाग्छ यहाँ चाहिँ विद्यार्थीहरूको चाहिँ उल्लेख्य उपस्थितिले यहाँ बसाइको लागि निकै कठिन पनि परिरह्यो होला। त्यो कठिनाइको बावजुद विद्यालयको यो सञ्चालन गर्ने, व्यवस्थापन गर्ने यहाँको जुन एउटा टिम छ, त्यो टिमले चाहिँ हरेक वर्ष कक्षा कोठाहरू थप्ने, प्रयोगात्मक कक्षा कोठाहरू थप्दै जाने, आवासीय कक्षा कोठाहरू थप्दै जाने, बालबालिकाहरूलाई चाहिँ सहज किसिमको चाहिँ शैक्षिक वातावरण दिने, त्यो किसिमको वातावरण दिँदै आएको छ। त्यसैले हाम्रा अभिभावकज्यूहरू, तपाईँ हामी सबै नै यस विद्यालयप्रति आकर्षित भएका छौँ। यस विद्यालयको निम्ति हामी चाहिँ विश्वास गरेका छौँ र विश्वास पनि किन नगर्ने। अहिले यो नयाँ विद्यालय होइन, एक वर्ष दुई वर्ष भएको भए पो हामी एक वर्ष हेरौँ न त विद्यालयको प्रगति के रहन्छ, के गर्दो रहेछ विद्यालयले, त्यसपछि हाम्रा छोराछोरी त्यहाँ पठाउने कि नपठाउने भनेर हामीले चाहिँ विचार गर्थ्यौँ होला। तर यसले चाहिँ आफ्नो 55 वर्ष यात्रा पुरा गरिसकेको छ, अत्यन्त परिपक्व अवस्थामा आइसकेको छ। धेरै बालबालिकाहरूलाई यसै विद्यालयबाट यसले उपलब्ध गराउन सक्ने शैक्षिक सेवाहरू उपलब्ध गराएर हायर लेभलमा हायर एजुकेसन पढ्न सक्ने वातावरण सिर्जना गरिसकेको छ। त्यस कारणले पनि यस विद्यालयले आफ्नो चाहिँ एउटा अभिभावकहरूप्रतिको चाहिँ माया प्राप्त गरेको छ र आउने दिनमा पनि यस विद्यालयले यसरी नै अभिभावकज्यूहरूको माया स्नेह प्राप्त गर्नेछ। जसरी आज अभिभावकज्यूहरूको उपस्थितिलाई हेर्दाखेरिमा नै हामीले अनुमान गर्न सक्छौँ अभिभावकज्यूहरूले कति माया गर्नुहुन्छ यस विद्यालयलाई भन्ने कुरा सरसर्ती देखिएको छ। त्यस्तै किसिमको माया र स्नेह आउने वर्ष पनि प्राप्त गर्नेछ। त्यसैले म विद्यालयलाई अहिले 25 वर्ष पुरा गर्दै गर्दा आगामी चाहिँ अब 25 वर्षमा स्वर्ण महोत्सव मनाउने सन्दर्भमा पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। आज भइरहेका प्रगतिहरूलाई द्रुततर रूपमा अझै बढी प्रगतिको चाहिँ शिखरमा पुग्न सकोस् र विद्यालयले अझै धेरैभन्दा धेरै अभिभावकहरूको माया, स्नेह, ममता, सद्भाव प्राप्त गर्न सकोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभकामना व्यक्त गर्दै गर्दा यहाँहरूले पनि देख्नुभयो होला, आज भातसम्म विद्यालय वास्तवमा विद्यालय अलरेडी चाहिँ जिल्लाको एउटा पहिलो आइएसओ सर्टिफाइड विद्यालय हो। गत वर्ष हामीले यही मञ्चबाट विद्यालयलाई आइएसओ एवार्डले चाहिँ आइडेन्टिफाइड गरिसकेका छौँ। विद्यालय एउटा पूर्व परिचित, पूर्व सम्मानित विद्यालयको रूपमा अगाडि आइसकेका छ। त्यति मात्रै होइन, यो विद्यालय जिल्लाको ग्रेड 3 ख ग्रेडिङ सिस्टममा संस्थापक विद्यालयहरूलाई हामीले ग्रेडिङ गरेका थियौँ। त्यतिखेर जति बेला म यहाँ जिल्ला शिक्षा अधिकारीको रूपमा थिएँ, त्यतिखेर यो विद्यालय ग्रेड खमा पर्दछ। ग्रेड खमा पर्ने पहिलो विद्यालय हो र आउने दिनमा यो विद्यालय ग्रेड एमा पर्ने गरी आफ्ना सम्पूर्ण गतिविधिहरू अगाडि बढिरहेको छ, बढाइरहेको छ। त्यसैको परिणामस्वरूप आज हामीले हेऱ्यौँ यो महोत्सवमा यो विद्यार्थी चाहिँ भेला, यो विद्यार्थी चाहिँ मेलामा हामीले हेर्दा विद्यालयको चाहिँ गेटबाट प्रवेश गरिरहँदाखेरिमा विद्यार्थीहरूले चाहिँ तयार गरेका विद्यार्थीहरूको सिप र सिर्जनाहरू, विद्यार्थीका प्रतिभाहरूलाई हामीले सरसर्ती देखेका छौँ। हेर्नुहोस् त, हामी अभिभावक हामी त्यही चाहन्छौँ, विद्यार्थीले पढेर चाहिँ कक्षा पास गर्नु मात्रै ठुलो कुरा होइन, विद्यार्थीको पढाइका माध्यमबाट उसले जीविकोपार्जन गर्न सकोस्, धेरै सिपहरू आर्जन गर्न सकोस्, प्रतिभाहरू प्रस्फुटन हुन सकोस्। त्यो प्रतिभा प्रस्फुटन गराउने काम भनेको विद्यालयको हो, यहाँका शिक्षक स्टाफहरूको हो, यहाँको शैक्षिक वातावरणको हो। ती सबै शैक्षिक वातावरणहरू आज चाहिँ विद्यालयको हाम्रो चाहिँ यो परिसरमा हामीले देख्न पाउँछौँ। विभिन्न प्रकारका चाहिँ प्रोजेक्टहरू त्यहाँ छन्, औषध उपचारदेखि लिएर खाद्य सामग्रीहरू के खान हुने के खान नहुने, जङ्क फुडको प्रयोग गर्न हुने कि नहुने, हाम्रो अनुशासनको अवस्था के हुने जस्ता माथिल्लो लेभलका विद्यार्थी भाइ बहिनीहरूले विज्ञानका सामग्रीहरू उल्लेख्य रूपमा सृजनात्मक विद्यालयका सामग्रीहरू, विज्ञानका सामग्रीहरू प्रदर्शन गरेर वास्तवमा चाहिँ आफ्नो चाहिँ प्रतिभा देखाइरहेका छन्। मलाई लाग्छ अभिभावकज्यूहरू आज प्रवेश यस विद्यालयमा आइरहँदाखेरिमा आफ्ना बालबच्चाहरूले के सिकिरहेका रहेछन्, विद्यालयले के सिकाइरहेको रहेछ, त्यो कुराहरू हेरेर भोलिका दिनमा विद्यालयलाई थप उन्नत गराउनको निम्ति अभिभावकको तर्फबाट सल्लाह सुझाव परामर्श के आवश्यक छ पक्कै पनि यहाँहरूबाट विद्यालयले प्राप्त गर्नेछ। धेरै राम्रा कुराहरू गरिरहेको हामीले पाएका छौँ। त्यसैले यो विद्यालयमा यहाँहरूले आफ्ना साना नानी बाबुहरूलाई पढाएर उनीहरूको उज्जवल भविष्यको चाहिँ हामीले आशा र अपेक्षा गरिरहँदाखेरिमा हामीले पूर्ण रूपमा विश्वास गर्न सक्ने वातावरण यहाँ देखिएको छ। त्यसैले अभिभावकज्यूहरू, आज यो विद्यालयको एउटा खुसियाली गर्वको विषय हो। निजी स्रोतमा लगानी गरेर 25 वर्ष पुरा गरेर आज यत्रो चाहिँ भव्य कार्यक्रम गरिरहेको सन्दर्भमा हामी सबै नै भाग्यमानी छौँ कि हाम्रो चाहिँ नवलपरासी बर्दघाट सुस्ता पूर्वमा यत्तिको राम्रो उत्कृष्ट विद्यालय सञ्चालनमा छ। हामीलाई आवश्यक पर्दा जतिखेर पनि उच्च कोटिको शिक्षा यहाँबाट चाहिँ विद्यालयले प्रदान गर्न सक्छ। त्यसो हुनाले यसप्रति हामीले गौरव गरौँ, गर्व गरौँ र आउने दिनमा अझै यसलाई उन्नत बनाउनको निम्ति हामी सबैको तर्फबाट सल्लाह सुझाव परामर्श सद्भाव सबै कुराहरू यसभित्र हामीले प्रवेश गराउन सकौँ। त्यसका निम्ति म सम्पूर्ण अभिभावकज्यूहरूसँग पनि हार्दिक आग्रह र अपिल गर्न चाहन्छु। र विद्यालय परिवारले आफ्नो मेहनतहरू गरिरहेको छ। विद्यालय परिवार हिजो चाहिँ हामी सामुदायिक विद्यालयसँग मात्रै प्रतिस्पर्धा गर्दथ्यौँ, सरकारी विद्यालयसँग मात्रै प्रतिस्पर्धा हुन्थ्यो, त्यतिखेर अगाडि आउन धेरै सजिलो हुन्थ्यो। अब प्रतिस्पर्धा टफ प्रतिस्पर्धा छ। विभिन्न रचनात्मक र सृजनात्मक तरिकाले हामीले चाहिँ नयाँ नयाँ कोर्सहरू हामीले हाम्रा विद्यार्थीहरूलाई सिकाउन सकेनौँ भने भोलि अरूको तुलनामा हामी कमजोर हुन जान्छौँ। त्यसो हुनाले विद्यालयले कोसिस गरेकै छ, यद्यपि अझै कोसिस गर्नुपर्छ। हाम्रो प्रदीप बास्तोला सर म एउटा साथीको हैसियतले उहाँलाई राम्रो चिन्दछु। उहाँ अहिले चाहिँ पिएचडी रेसिडेन्ट पनि हुनुहुन्छ। सम्भवतः छिटै पिएचडीको चाहिँ सर्टिफिकेट पनि उहाँले चाहिँ त्यो अवार्ड पनि उहाँले भित्र्याउँदै हुनुहुन्छ। उहाँले धेरै देश विदेशका विद्यालयहरू हेर्नु भएको छ, के कस्ता विषयहरू।